शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। द्वन्द्वकालमा भएका घटनामा पीडितलाई न्याय दिन प्रचण्डसँग सम्पर्क हुन साथ शान्ति प्रक्रियाका बाँकी काम अघि बढ्ने दावी। युवाहरूलाई उद्यमशीलता बनाउन स्टार्टअप ऋण सहायता दिई यस वर्ष कम्तीमा 500 उद्यमीलाई कर्जा प्रवाह गरिने जानकारी। व्यक्तिगत तवरमा विदेश जानुलाई गौरवको विषय ठान्ने र सामाजिक रूपमा भने त्यसलाई नकारात्मक भाष्यमा बुझ्ने दोहोरो चरित्रका कारण नकारात्मक सन्देश गएको तर्क। देशभरका 2079 परीक्षा केन्द्रबाट एकैसाथ माध्यमिक शिक्षा परीक्षा एसईई बिहिबारदेखि सुरु। यस वर्षको एसईईमा 5,14,071 परीक्षार्थी सहभागी भएको र परीक्षाका लागि प्रत्येक केन्द्रमा एकजना केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक खटिएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयको भनाई। न्यूनतम 35 अङ्कभन्दा कम ल्याउने परीक्षार्थी अनुत्तीर्ण हुने र यस वर्ष आगामी असार 7 गतेभित्र परीक्षाको नतिजा सार्वजनिक गर्ने बोर्डद्वारा जानकारी। विश्व मुख स्वास्थ्य दिवस स्वास्थ्य मुख सकारात्मक सोच भन्ने नाराका साथ नेपालमा पनि मनाइयो। 90% भन्दा बढी मानिस जीवनकालमा दाँत सड्ने, दाँतबाट रगत आउनेदेखि क्यान्सरसम्मका मुखका रोगबाट पीडित हुने गरेको तथ्याङ्क। दाँतमा समस्या आउँदा वा गिजा तथा मुखमा संक्रमण हुँदा अन्य असर समेत गर्ने भएकाले वर्षको 6-6 महिनामा मुख र दाँत परीक्षण गराउनुपर्ने दाँत तथा मुख रोग विशेषज्ञ एवं स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीको भनाई। कंग्रेस र एमालेसँग सहकार्यले आफ्नो पार्टीलाई घाटा भएको कुरा अहिले प्रमाणित भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। एमाले र कंग्रेसले अब माओवादी केन्द्र आफ्नै खुट्टामा उभिन सक्दैन भनेर स्थापना गर्न थालेको भाष्य गलत साबित भएको दावी। गत उपनिर्वाचन र अहिले जारी सोभियो निर्वाचनको परिणामले युवाहरूको चेतनाको बारेमा राम्रो संकेत दिएको जिकिर। काभ्रेको धुलीखेल खावा सडक निर्माण सम्पन्न नगरेको भन्दै स्थानीयद्वारा सडक बन्द गरेर विरोध प्रदर्शन। अरण्यको राजमार्ग अन्तर्गत पर्ने खावा सडक समयमा नै सम्पन्न नहुँदा शास्ति बेहोर्न बाध्य पारेको भन्दै स्थानीय आक्रोशित। 22 महिनाभित्र काम सक्ने गरी 20 करोड भन्दा बढी लागतमा सम्झौता गरिएको वर्ष दिन भए पनि सम्पन्न नहुँदा ठेक्का रद्द भएसँगै निर्माण व्यवसायी अदालतमा पुगेपछि सडक निर्माणको काम थप अन्यलमा। नीतिगत सुधार गरेर साना जलविद्युत आयोजनाको समस्या समाधान गरिने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको आश्वासन। साना जलविद्युत आयोजना सँगसँगै मुलुकको समग्र ऊर्जा क्षेत्रको सुधारका लागि सरकार निजी क्षेत्रसँग मिलेर काम गर्न तयार रहेको उल्लेख। संस्थागत रूपमा रहेका तहगत व्यथिति पनि समाधान खोज्ने भन्दै विद्युत प्राधिकरणले गरेको गल्तीका दोष निजी क्षेत्रमाथि थोपर्न नहुने तर्क। नेपाली कंग्रेस अहिले सरकारमा रहे पनि देशमा सुशासन नरहेको नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। योग्यताको आधारमा नभए मन परेको आधारमा कर्मचारी नियुक्त गर्ने काममा सरकार लागेको आरोप। सरकारलाई खबरदारी गर्ने जिम्मेवारी आफूहरूको भएको भन्दै अबका दिनमा कुनै पनि पार्टीको पछि नलाग्ने जिकिर। प्रधानमन्त्री केपी शर्मा ओली र मालदिपका उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री मिहेल पोसोईबीच शिष्टाचार भेटवार्ता। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र हितका विषयमा छलफल। जलवायु परिवर्तनका मुद्दामा आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रममा सहभागिताका लागि प्रधानमन्त्री ओलीको आग्रह। गत असोज महिनामा गएको बाढी पहिरो डुबानबाट भएको क्षतिको विस्तृत विवरण क्षति आकलन अघि बढाउने सरकारको निर्णय। क्षतिको आकलन सङ्कलन कार्य आगामी साताभित्रै सुरु गरिने र क्षतिको मूल्याङ्कन गरेर निजी आवासहरू पूर्व संरचना अनुसार नै बनाउने गरी तत्काल अघि बढाउने निर्णय गरेको गृहमन्त्री रमेश लेखकद्वारा जानकारी। पश्चिम नेपालमा भूकम्पबाट भएको क्षति आकलन गरी स्थानीय आवास निर्माण तथा जाजरकोटमा पनि पुनर्निर्माण र पुनर्स्थापनाको काम अघि बढेको र केन्द्रबाट अनुदान पठाउने काम प्रारम्भ भएको भनाई। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले संसदमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम बहिष्कार गरे। सांसदले सोधेको प्रश्नको जवाफ नदिएको औचित्यहीन प्रश्नोत्तर कार्यक्रम हटाउन समेत माग गरेको भनाई। प्रधानमन्त्री ओलीले साना दलका सांसदलाई हेपेको आरोप। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरको स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचन स्थगित। केन्द्रीय क्याम्पस किर्तिपुरले अदालतमा मुद्दा चलिरहेकाले 8 चैतका लागि तोकिएको चुनावी कार्यक्रम स्थगित भएको बिहिबार विज्ञप्ति जारी गर्दै जानकारी। अन्तरिम आदेशबाट छलफलको टुङ्गो नलागेसम्म निर्वाचनको कार्यक्रम स्थगित हुने विज्ञप्तिमा उल्लेख। सिराहाको औरहीमा महायज्ञको नाममा दलित समुदायमाथि अत्याचार गरिएको भन्दै सांसदहरूको आपत्ति। चैत्र 17 गतेदेखि हुन लागेको विष्णु महायज्ञका लागि पूजास्थल नजिकै रहेको दीपक मलिम डोमको घर भत्काइएपछि विस्थापित हुन पुग्दा पनि स्थानीय प्रशासन मौन बसेको सांसदहरूको आरोप। दलित समुदायमाथि अत्याचार गर्नेलाई कारबाही गर्नुपर्ने र पीडित परिवारलाई न्याय दिनुपर्ने माग। कोशी प्रदेशसभाको चालु छैटौं अधिवेशन बिहिबार रातिबाट अन्त्य गर्ने कोशी प्रदेश सरकारको निर्णय। स्थानीय तहलाई प्रदान गर्ने वित्तीय समानीकरण अनुदानका लागि अनुमानित सीमा 1 अर्ब 50 करोड तथा राजस्व बाँडफाँडको अनुमान सीमा 1 अर्ब 10 करोड स्वीकृत गर्ने निर्णय गरेको कोशी प्रदेश सरकारका प्रवक्ता रेवती रमन भण्डारीद्वारा जानकारी। उच्च तथा जिल्ला अदालत सुदृढीकरणका लागि 1 करोड 50 लाख बाँडफाँड गर्ने तथा कोशी प्रदेश जनस्वास्थ्य नियमावली 2081 स्वीकृत गर्ने कोशी प्रदेश सरकार मन्त्री परिषद बैठकको निर्णय। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 10 पाथेका सामुदायिक वन क्षेत्रमा विश्वमा दुर्लभ मानिएको रेड पाण्डा भेटियो। रेड पाण्डालाई 2781 मिटरको उचाइमा भेटिएको वडा अध्यक्ष पल्लव सिंह राईद्वारा जानकारी। जिल्लामा सामुदायिक वन समूहको सक्रियता तथा वन सम्बन्धी विभिन्न परियोजनाको सहकार्यमा रेड पाण्डा संरक्षण अभियान सञ्चालन। कोशी प्रदेशका महिलाहरूले उत्पादन गरेको ढाकाको बजारीकरण र प्रवर्धन गर्ने उद्देश्यले विराटनगरमा ढाका महोत्सव सुरु। महोत्सवको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उद्घाटन गर्दै पोसाकमा स्थानीय उत्पादनलाई अनिवार्य गर्ने बित्तिकै स्थानीय महिलाहरूले रोजगारी पाउने विश्वास व्यक्त। आगामी वर्षको नीति तथा कार्यक्रममा शिक्षक, शिक्षिका र कर्मचारीहरूलाई वितरण गरिने पोसाकमा स्थानीय उत्पादन अनिवार्य गर्ने नीति ल्याउने योजना रहेको जानकारी। टर्कीको इस्तानबुलका मेयर तथा विपक्षी नेता इक्रम इमामोग्लुको गिरफ्तारीपछि देशभर विरोध प्रदर्शन सुरु। राष्ट्रपति रेसेप तैयब एर्दोगानका सबैभन्दा बलियो प्रतिद्वन्द्वी इमामोग्लुलाई हिरासतमा लिएसँगै प्रदर्शनकारीहरूले सडक, विश्वविद्यालय र मेट्रो स्टेशनहरूमा सरकार विरोधी नाराबाजी गरे। प्रदर्शनकारी र प्रहरीबीच दोहोरो झडप भएपछि सहर इस्तानबुलमा 4 दिनका लागि सरकारद्वारा सार्वजनिक जमघटमा प्रतिबन्ध। ऊर्जा आक्रमण रोक्ने रुसको सहमतिमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पनि सकारात्मक। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको फोन वार्तामा आंशिक युद्धविरामका लागि आफूहरू तयार रहेको जेलेन्स्कीको भनाई। मस्कोले युद्धविरामका शर्तहरू उल्लङ्घन गरेमा त्यसको कडा रूपमा प्रतिकार गर्ने चेतावनी। दुई शीर्ष नेताबीच युक्रेनको आणविक ऊर्जा केन्द्रहरूको सम्भावित अमेरिकी स्वामित्वका बारेमा पनि छलफल भएको व्हाइट हाउसद्वारा जानकारी। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार सातौं जित निकाल्यो। बिहिबार रूपन्देहीको एक्स्ट्रा टेक क्रिकेट मैदानमा भएको खेलमा बागमती प्रदेशलाई 93 रनले पराजित गर्दै पुलिस क्लबले लगातार सातौं जित दर्ता गर्यो। प्रतियोगिता अन्तर्गत रूपन्देहीको सिद्धार्थ क्रिकेट मैदानमा भएको अर्को खेलमा कर्णाली प्रदेशले लुम्बिनी प्रदेशलाई 5 रनले हरायो। कर्णालीले दिएको 206 रनको लक्ष्य पछ्याएको लुम्बिनी प्रदेश 49.4 ओभरमा 200 रनमा समेटियो। सन् 2025मा नेपालमा दुई अन्तर्राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता हुने। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबाद्वारा 2025का लागि सार्वजनिक क्यालेन्डरमा अक्टोबर 11देखि 17सम्म काठमाडौँमा काबा वुमन्स नेसनल लिग र डिसेम्बर 1देखि 7सम्म काठमाडौँमै काबा वुमन्स च्याम्पियन्स लिग आयोजना हुने। इन्डोर भलिबलमा विभिन्न 12 तथा बीच भलिबल अन्तर्गत 5 प्रतियोगिता हुने। आगामी वैशाख 24 गतेभित्र किर्तिपुर क्रिकेट मैदानमा प्याराफिट निर्माण कार्य सम्पन्न हुने गरी सहजीकरण भइरहेको उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको दावी। क्रिकेट मैदानमा प्यारामिट निर्माण लगायतका काममा प्रधानमन्त्रीको पनि चासो रहेको भन्दै समयमा नै कार्य सम्पन्न गर्न 3 सिफ्टमा काम भइरहेको उल्लेख। मैदानमा प्यारामिट निर्माण र फ्लड लाइट जडान कार्यका लागि बोलपत्र आह्वान गरे पनि प्रस्ताव नआएकाले अर्थ मन्त्रालयको समन्वयमा शहरी विकास मन्त्रालयलाई जिम्मा दिएको खेलकुद मन्त्री तेजुलाल चौधरीको स्पष्टोक्ति।